फेरि हाल्नुहुन्छ त यसमा यो पानी। ल हात्ती चाहिँ त्यहाँ छ है गाइजहरू, हामी चाहिँ यहाँ छौँ, यसरी हिँड्दैछौँ। हाम्रो चाहिँ अहिले बाइक रेस चल्दैछ राति 12 बजे।
गाइज ल है गाइज, फर्स्ट हुनुपर्छ है ल। के गाडी खस्यो हुँदा यो?
गाडीबाट निस्किनु नसकेर कस्तो अब गाडी भने जाँदैछ हामी मरल भने पिर भएछ बल्ल बल्ल।
हेलो गाइज, आज चाहिँ हामी काठमाडौँबाट सिमरा जाँदै थियौँ र बिच बाटोमा चाहिँ हामीले एउटा दामी इन्द्रेणी देख्यौँ। ल हेर्नुहोस् इन्द्रेणी, यो चाहिँ चिसापानी गढी जाने बाटो हो र यो चिसापानी गढी जाने बाटोमा चाहिँ आज घामपानी घामपानी लागेको भएर यो मिठो राम्रो इन्द्रेणी बनिरहेको छ। हेर्नु है,
त्यो बाँस पनि आउँछ होला।
कुद छिटो।
जाम हुन्छ।
ल गाइज, भर्खर चाहिँ पहिरो गयो यहाँ होइन, अब छिटोभन्दा छिटो घर जानुपर्ने हुन्छ। अरू बेला टिभीमा देखेको थिएँ, मलाई आज रियलमै देखेँ।
गाइज यहाँ चाहिँ भर्खरै गाडी खसेको छ है। दुईजना ड्राइभर यहाँ हुनुहुन्छ। के गाडी खस्यो हो दाइ यो?
बोलेरो रहेछ, बोलेरो।
बोलेरो? बोलेरो त्यहाँ भर्खरै खसेको छ। यो एकैछिन अगाडि खसेको रहेछ यो गाडी।
गाडीबाट निस्किनु नसकेर कस्तो अब गाडी भने जाँदैछ हामी मरल भने पिर भएछ बल्ल बल्ल। होइन के भने ज्यान जोगाउने हो, ज्यान जोगाउने।
गाडीको कुरा
ड्राइभर आफू हो। ब्रेक फेल भयो उताबाट ब्रेक फेल भयो। ब्रेक फेल भयो अरे उहाँले।
ब्रेक फेल भयो, यतैबाट च्यापेर ल्यायो, उताबाट च्यापेर भए त उतै जान्थ्यो।
होइन ठाउँै च्याप्ने
ब्रेक फेल भएर रहेछ। ल गाइज, यहाँ ब्रेक फेल भएर चाहिँ एउटा दुर्घटना हुन पुग्यो। भाग्यवश दुवैजना सकुशल हुनुहुन्छ। ल हामी पनि जाँदैछौँ। गाडी चाहिँ त्यहाँनिर खसेको रहेछ, त्यहाँबाट चाहिँ ब्रेक फेल भएर त्यो साइड च्यापेको भएर चाहिँ त्यहाँनिर अड्केर बसेको छ। यहाँ तल खसेको भए त कोही पनि बाँच्दैन रहेछ। यो त टर्निङ पनि ओह्रालो पनि धेरै ओह्रालो छ कि यो चाहिँ, त्यही भएर यो ठाउँमा चाहिँ यस्तो ब्रेक फेल भइरहन्छ। त्यही भएर बेला बेलामा चाहिँ स्कुटरहरूमा यो गाडीहरूमा चाहिँ यसरी पानी हालिरहनुपर्छ है। तपाईँहरू जो कोही पनि आइरहनु भएको छ, यदि कुनै लङ ट्राभल गरिरहनु भएको छ भनेदेखि यस्तो यो उकालो ओह्रालो ब्रेक बढी लगाउने ठाउँहरूमा चाहिँ सकेसम्म चाहिँ रेस्ट गर्दै अनि गियर बक्स अथवा ब्रेकहरूमा चाहिँ पानी हाल्दै हिँड्नु होला, किनभने ब्रेक फेल हुने सम्भावना धेरै हुन्छ है त्यस्तो अवस्थामा। त्यही भएर पानीहरू हाल्यो भने चाहिँ ब्रेक फेल हुने सम्भावना कम हुन्छ र ब्रेक पनि मजाले लाग्छ। एम्बुलेन्स अझैसम्म आएको छैन, एम्बुलेन्स अझैसम्म आएको छैन। अब आउनलाई केही समय लाग्छ होला, 15 मिनट जति भयो त्यो गाडी त्यसरी खसेको पल्टेको। अब मेन भनेको चाहिँ मान्छेलाई केही पनि भएन होइन, अरू त त्यस्तै हो, गाडी त इन्सुरेन्सले बेहोरिहाल्ला। मेन भनेको मान्छेलाई केही पनि भएन, त्यही नै ठुलो कुरा हो। अब हामी पनि यहाँ लगभग लगभग आधी किलोमिटर आइसक्यौँ यो सिस्नेरी आउनको लागि। सिस्नेरीमा फेरि हामी एकछिन रेस्ट गर्छौँ अनि त्यसपछि फेरि हामी हेटौँडाको लागि अगाडि बढ्छौँ। यसरी रेस्ट गर्दै गर्दै हामी गइरहेछौँ। के खाने भने तैँले? काँक्रो। कुन चाहिँ यो काँक्रो हो? काँक्रो कसरी किलो हो दाइ? 100 रुपियाँ किलो। कति लिने हो? आधा किलो?
दुईटा काटेर ऊ यहीँ पनि त छ त,
काटेर दिन्छ।
दिन्छ रे काटेर।
नुन छ। कुन खाने?
भनेपछि आधा
अनि यो त्यसो दुई टुक्रा पारेर काट्न
किलो जोखिदिनु न पहिला।
आधा किलो।
कस लोकल काँक्रो हो यो?
लोकल।
लोकल काट्नु भए त हाल्नु लाग्यो नि त।
पहिला खाऊँ न, एउटा खाऊँ न।
लोकल हो भाइ, अहिले भर्खर टिपेर लिएर आएको।
आधा किलो हाल्नु न।
आधा किलो।
आधा किलोमा खाइहेरौँ न, आधा किलो टेस्ट गरिहेरौँ।
ल यो पहिला खानु है, आधा किलो।
त्यत्रो खाइसक्यो त।
सकिहाल्छ नि।
यसो गरौँ न, होइन ठिक छ त, आधा किलो भयो त, छोड्दैन।
पहिले यो खानु न, यो मिठो मिठो हुन्छ।
सानै भए त हुन्थ्यो नि त।
हजुर
त्यही ठिक छ त, आधा किलो।
यो ठिक छ त।
तितो तितो जा मिठो मिठो आइज भन्नु पर्दैन यसमा,
पहिले बच्चामा टेस्ट गर्थेँ, अहिले पखाल्छु।
पखाल्नु पर्ने।
दुईवटा मात्रै गर्ने कि तिनवटा, तिन चारवटा मसिनो गर्ने?
मसिनो गरिदिनु, धेरै ठुलो मुखमा हाल्न सक्दैन।
कसरी कसरी पिच गरेर अहिले हो यो भएको।
यो गाडी चाहिँ यहाँनिर कतिखेर खसेको रहेछ
अहिले भर्खरै हो, 5 मिनट भयो, 5 मिनट भयो, 5-10 मिनट भयो होला।
है? धन्न मान्छेलाई केही भएन, मान्छेलाई धन्न केही भएन छ। यो त अगाडितिर पनि भिजा।
ल भाइ, ल ल हुन्छ।
ल जाउँ जाउँ जाउँ।
नुन यही भित्र हाल्ने कि काँक्राहरू?
नुन त्यही भित्र हाल्नु,
हुन्छ।
कता गयो हाम्रो खोइ?
आमा त ऊ माथितिर गएको। कति हाल्ने?
हाल्नु न राम्रै। नुन खुर्सानी रहेछ उतै।
आमा खानुहुन्छ यता त आमाको।
है आमै खाइदिनु त, आमाको सिक्नु त।
कसरी दुइटा दुइटा लिगौँ न,
आमा कहाँ जानु?
दुइटा दुइटा लिगौँ।
खान सक्छ त।
पखालेर ल्याउँछ जोखौँ अनि।
खा त ल, कस्तो छ, मिठो छ? ल गाइस, म चाहिँ यो खान गइरहेको छु है त।
म त गाडी यसमा छ।
लोकल काँक्रो धेरै मिठो छ। तपाईँहरू पनि यो बाटो आउनुहुन्छ भने काँक्रो लिएर जानु होला।
तपाईँको घर कतापट्टि?
त्यसरी हाल्नुहुन्छ त यसमा यो पानी।
साथीहरू अहिले चाहिँ हामी सिस्नेरी कटेर अलि वरै आइसक्यो, भीमफेदी र सिस्नेरीको बिचमा। यहाँ म र भाइ चाहिँ यसरी यहाँनिर बोतलमा पानी हाल्दै अनि स्कुटरको चक्कामा हाल्दै गरिरहेको थियौँ। अब यो यति पानी चाहिँ फेरि बाटोमा पानी पाउँदैन, त्यही भएर यति पानी चाहिँ फेरि स्कुटरको डिक्कीमा हालेर अनि फेरि एक ठाउँमा आधा घन्टापछि रोकेर अनि फेरि पानी हाल्छौँ होइन। त्यसरी जानुपर्छ, यो बाटोमा धेरै ब्रेक हान्नुपर्ने क्या, त्यही भएर पानी चाहिँ धेरै चाहिरहेछ होइन। गाइस पानी ठुलो पर्यो है। अब मेरो चाहिँ यो तलपट्टि लाउने कुरा केही पनि छैन, पुरै भिजिसक्यो। अनि काठमाडौँ चाहिँ म चप्पलमा गएँ है, यो चाहिँ नौलो कुरा भयो मेरो लागि। अनि त्यसपछि भाइ चाहिँ यहाँनिर यसले चाहिँ माथिपट्टिको मात्र लगाएको थियो, अनि पछि तलपट्टिको पनि लगायो। मेरो त यो कपडाको प्यान्टै भिजेर खासै केही गर्दैन। अब घर जानलाई अझ 2 घन्टा बाँकी छ घर पुग्नको लागि। अब हेरौँ हामी कतिखेर पुग्छौँ। अब हामी चाहिँ यहाँबाट सिधै भीमफेदीको लागि जाँदैछौँ। अब सिस्नेरी कट्यो भर्खरै, भीमफेदीको लागि जाँदैछौँ। अनि भीमफेदीपछि फेरि भीमफेदीमा अब पानी ठुलै पऱ्यो भने बसिन्छ होला, नभए फेरि त्यहाँबाट पनि हेटौँडा लागि निस्किन्छ। अनि रात पऱ्यो भने चाहिँ हामी हेटौँडामै बस्छौँ, नभए हामी सिधै सिमरा जान्छौँ। गाइस अहिले चाहिँ यो पहाडहरू देखेर मलाई एकदम डर लागिरहेछ होइन, किनभनेदेखि यस्तो यो झरी परेको बेलामा, पानी परेको बेलामा चट्टानहरू खस्ने डर हुन्छ। त्यही भएर चाहिँ हामी अलिकति ठिकैको स्पिडमा गइरहेछौँ है। तर डर त लाग्छ यार, यस्तो बाटोमा चिप्लिने पनि डर हुन्छ कि, यो दुई पाङ्ग्रेको भरोसै हुँदैन। त्यही भएर मलाई लास्टै डर लाग्छ भने। अघि पनि त्यहाँ त्यत्रो ठुलो एक्सिडेन्ट भयो, आउँदा आउँदै देख्दाखेरि नै डर लाग्यो।
गाइज अहिले चाहिँ हामी चेकिङमा छौँ होइन। यहाँ चाहिँ आधा बारमा चाहिँ एकदम चेकिङ परिरहेछ। 8 बजेर 40 मिनट गइसक्यो, अहिलेसम्म हामी यहीँनिर छौँ। लामै चेकिङ छ गाइजहरू, लामै छ चेकिङ। अब यहाँबाट हामीलाई घर पुग्न आधा घन्टा जति लाग्छ। आज चाहिँ हामी सिमरा के अरे हेटौँडामा बसेनौँ, हामी डाइरेक्ट घरै आयौँ होइन। अब हेरौँ कति टाइम लाग्छ हामीलाई। यहाँ चेकिङ चाहिँ खत्रै भइरहेको छ, सबलाई रोकिएको छ, गाडीहरू पुरै छ वहाँसम्म, टन्नै छ, मजा आउँछ। के अरे हात्ती आइरहेछ अरे दाइ, कतिखेर आएको हात्ती?
अहिले खोइ हामीले पनि हेरेको छैन, आएको त रोक्नु भयो उहाँहरूले, हात्ती आइरहेको छ नआउनुहोस् उता छ अरे।
कति एउटा मात्रै हो कि के हो?
अब खोइ
गाइज हात्ती आयो रे है, हात्ती आयो हात्ती।
पो रहेछ हात्ती त सिग्नल पनि छैन, केही पनि छैन, झ्यापेर सुरुमै हामी आएको फर्स्टमा।
ए मैले त खत्रै चेकिङ भइरहेको छ कि क्या हो भन्ने नि त क्या। ए
अनि हो खोइ मान्छे नरोकिरहेको छ, तिन चारवटा बत्ती बल्छ, मान्छे एउटा पनि आइदिएको, के अरे ड्रेस पनि त्यस्तै छ, ड्रेस किन नदेख्ने नजिक अब किन नरोक्यो भनेर रोकिरहेको छ त यार, थाहा हुनुपर्ने र जङ्गलमा को रोकेको थाहै छैन,
ए अँ अँ
जङ्गलमा झ्यापेर रोक्नु पनि भएन नि त,
त्यही त, जे पनि हुनसक्छ नि, आर्मीको ड्रेस लगाएर जे पनि हुन्छ होइन।
देख्दै नदेख्ने कि फेरि बत्तीमा त कसले
ए हात्ती अझै पनि रोडमै छ अरे, रोडमै छ अरे हात्ती।
रोडमै छ भने चाहिँ मान्छे आयो भने बर्बाद हुन्छ र है।
जङ्गले हात्ती होला फेरि उता हेटौँडातिरै जानुपर्छ।
ल हात्ती चाहिँ त्यहाँ छ बाटो रोडमा, यहाँ सब मान्छेहरू चाहिँ यहाँ बसिरहनु भएको छ
यता यता भाइ, यता यता यतापट्टि सेन्टर यता फर्क होइन।
हात्तीलाई कुरेर। यो मेन रोड हो यो चाहिँ। यस्तो यहाँ घरहरू। ल हात्ती चाहिँ त्यहाँ छ है गाइजहरू, हामी चाहिँ यहाँ छौँ, यसरी हिँड्दैछौँ, यसरी हिँड्दैछौँ होइन।
अब हात्ती पनि देख्न पाइन्छ कि पाइँदैन है, कता गयो हात्ती?
दसपरे लाइन छ, हात्ती चाहिँ उताबाट आउँदैछ भन्ने खबर आएको छ। हाम्रो चाहिँ अहिले बाइक रेस चल्दैछ राति 12 बजे।
गाइज ल है गाइज फर्स्ट हुनुपर्छ यो बाइक रेस है, बाइक रेस, ए बाइक स्कुटर सबै रेस हो।
बाइक रेस गाइस, रेस चल्दैछ गाइस।
यो गाडी चल्दैछ हो, बाइक रेस है, बाइक रेस कसले जित्ने हो? साइड यो साइडबाट च्यापेर नहिँडौँ है, अहिले बाघ आयो भने के अरे हात्ती आयो भने। फाइनल्ली चाहिँ हामी घर आइपुग्यौँ। अलमोस्ट त्यहाँबाट आधाबारबाट यहाँ आउनलाई हामीलाई 1 घन्टा जति लाग्यो। हुन त 20 मिनटको बाटो 1 घन्टा जति लाग्यो है। र अहिले चाहिँ म घरमा आएँ, फ्रेस भइसकेँ। तपाईँहरूलाई यो भिडियो पक्कै पनि मन पर्यो होला। If you like this video please do like, share and subscribe. यस्तै अरू नयाँ भिडियोहरू यो च्यानलमा पोस्ट हुँदै गर्छ, त्यसको लागि please do subscribe my YouTube channel. Bye bye.